हेलो टासिदेले सम्पूर्ण मेरो फेसबुक र युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ दिनभरि के गर्यो भन्ने तपाईँहरूलाई भिडियोमा हेर्नुहोस् है। र अनि के भन्छु भनेदेखि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई ठ्याक्कै सब्सक्राइब गरिराख्नुहोस् अनि कमेन्ट, सेयर, लाइक। तपाईँहरूले किन सेयर भन्दैछु भनेदेखि चाहिँ यो भिडियो चाहिँ म फेसबुकमा पनि हाल्छु है। ल तपाईँहरूले चाहिँ अब भिडियो इन्जोय गर्नुहोस्।
सङ्घर्ष गरिरहेको छु म पनि यहाँ बेसरी, बुझिदिने मलाई यहाँको छ नि।
यो नयाँ चेन लिएर लगाएको हेर्नु नि, नयाँ चेन लिएर लगाएको, तर चेन हेर्दा हेर्दा एक घन्टा जस्तो लाग्यो कि मलाई। नयाँ चेनको लक चाहिँ नहुँदो रहेछ कि। अन्त मैले चाहिँ मिसिनले ग्राइन्डरले फिटरलाई सोधेर त्यहाँदेखि ग्राइन्डरले काटेर त्यहाँदेखि मेरो पुरानो चेनको लक लगाइदिएँ मैले चाहिँ। नत्र भने चाहिँ नि एक घन्टा जस्तो चाहिँ मैले त्यो यही चेनै पल्टाइदियो होला। हेरेको घुमी घुमी हेऱ्यो, छैन, लकै भेट्दैन, लकै भेट्दैन। त्यहाँदेखि बल्ल बल्ल चाहिँ मैले त्यहाँदेखि जबरजस्ती भएन रहेछ, कति गर्दा पनि भएन। त्यहाँदेखि मेरो पालो चाहिँ फिटरलाई कल गरेर सोधेर अन्त मैले चाहिँ फेरि फाइनली यसलाई चाहिँ फिटिङ गरिसकेँ है। यसलाई चाहिँ मैले फिटिङ गरिसकेँ। अब चाहिँ एकदम झकास भयो। यसको चाहिँ स्पकेट पनि र यो चेन अन्त अगाडिको स्पकेट जम्मा तिनटै सेट आयो होइन। तिनटै सेटको चाहिँ 2000 रुपियाँ पर्दो रहेछ एनएसको चाहिँ, बजाजबाटै लिएको नि त। अन्त अलिअलि मोटामोटी यसमा चाहिँ नट बोल्टो के के टाइटहरू गर्नु थियो गरेँ हो। पानी परिरहेको छ नि बाहिर चाहिँ, यस्तो छ दिन हेर्नु नि। त्योभन्दा अगाडि चाहिँ यहाँको टेन्टहरू थियो, योहरू उठाएँ होइन, उता सुकाइराखेको छु चिसो थियो र यति कामहरू गरेँ। अझ चाहिँ बेसी काम के गर्नु सकिनँ होइन, दिनभरि त्यस्तै यताउता थन्को मन्कोहरू हिजोको लाथालिङ्गै थियो नि, कतिवटा थन्काउनु थियो, यताउता गर्नु थियो, त्यो थन्को मन्को सकेँ। र साथी अब चाहिँ म जानु आँटेको, तपाईँहरूले कहाँ भन्नुहोस् त, मार्केट। मार्केट जानु आँटेको है। किन तपाईँहरूलाई सोच्दै होला मार्केटमा चाहिँ गाईको लागि डनलप ल्याउनु। अब त्यो चाहिँ तपाईँहरू हेरिबस्नुहोस् है त, मैले डनलप चाहिँ कहाँ किन्नु जान्छ, के गर्छ, कति रुपियाँ लाग्छ डनलपको दाम गाईको लागि है त। र साथीभाइ बनिरहनुहोस्, म अलिकति लुगा सागा चेन्ज गरिहाल्छु है त। र साथीभाइ अहिले चाहिँ भनेदेखि लुगाहरू फेरिसकेँ होइन, अब रेनकोट लगाइराखेको छु नि त, अब मार्केट जाँदा पानी आउँदैछ भिज्छ है। गाईको लागि डनलप ल्याउनु जाँदैछु है त। र यहाँ भाइले चाहिँ के भन्दैछ, के भयो, वाट, यहाँ किन पानी लगाएको, अब सुकाएकोमा जसले पानी लगाइदिएछ। अब यो चाहिँ गाली खाने काम गरिहालेछ नि फेरि। नलगा न है, यस्तो पानी झरीमा पनि कहिले फुलमा पानी लाउँछ मूर्ख मान्छेहरू। होट, तिमीहरू त गोरु रहेछ गोरु। म गोरुको डनलप ल्याउनु जाँदैछु, त्यो लिएर चाहिँ तँलाई पनि म बाँधेर सुताउँछु, बुझ्यो? डनलप ल्याउनु जाँदैछु कि यिनीहरूलाई पनि बाँधेर डनलपलाई मजाले सुताउनु पर्नेछ। टिप्दिनँ म, एकछिन पानी उता छु। अब त्यो टिपेर कहाँ पुऱ्याउनु, झन् चिसोमा झन् चिसो हुन्छ। छोड्दा कतिमा चुन्दो रहेछ हेरौँ, हुँदैन। ए हुने रहेछ, हुने रहेछ, छोड्न छोड्न। भयो भयो। तातो पानी लाउनुपर्छ, पानी पर्दा तातो पानी। यहाँ हेर्नु सब भिजायो। यस्तो पानीमा त नलगाउनु नि फुलमा पानी, यो सब भिजायो हेर्नु त। खालि बदमास गर्छ। ल साथी हो, अब चाहिँ म जाँदैछु है त मार्केट। किन भन्दाखेरि चाहिँ मार्केट गएको गाईको लागि डनलप ल्याउनु, गाईलाई डनलप किन्नु भनेको होइन, गाईलाई डनलप किनेर ल्याउनु भनेको होइन। अन्त गाईको लागि डनलप किन्नु जाँदैछ बजार। ल गएको। र गाईको लागि अब डनलप ल्याउनु चाहिँ त्यस्तै हो है। पानी झरी चाहिँ अब हरेस, अब कहाँ जानुपर्ने हो, कुन चाहिँ बजार जानुपर्ने। अब गाईहरूको लागि चाहिँ बजार थुप्रो छ हो, यता पनि बजार, यता माथि पनि छ, यता परतिर पनि छ हो। कहाँतिरबाट चाहिँ लिएर आउनुपर्ने। तर पानी चाहिँ भनेदेखि भयङ्कर आइरहेको छ नि त आज चाहिँ। म चाहिँ सोचेको थिएँ आज चाहिँ काम छिटो सकिहाल्यो भनेदेखि चाहिँ है। अरे यो के भयो, के भयो? ओइ, त्यो के हुँदैछ, के हुँदैछ भन त? फेरि करा त, फेरि करा न, गर्न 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 ए भनेर क्या।
हो त नि, म चाहिँ सोचेको थिएँ होइन, अलैँची अस्ति थालेको थिएन, अलिकति मेसिन लगाएर फान्नु पऱ्यो भनेर। ढिलो पनि भयो, त्यहाँबाट पानी पनि यस्तो आइरहेको छ हौ। तै भए पनि है डनलप त ल्याउनै पर्छ गाईहरूलाई। ए अब यहाँ यसको लागि अलिक ल्याउनु पर्ने छ हौ। यो अलिक डनलपमा सुत्दैन, यसलाई आरामदायक डनलप। ए कति सक्छ डनलप चाहिँ लिएर आइहाल्छु पहिला हो। अब त्यस्तै छ है। र मेरो भिडियोमा तपाईँहरू बनिरहनुहोस् होइन, म तपाईँहरूलाई मार्केट पुगेपछि देखाउँछु है त हाम्रो मार्केट कहाँनिर लाग्छ भनेर है। ल हजुरको भाइ आइपुगेँ त सुपर मार्केट। अब चाहिँ तपाईँहरूलाई यहाँ एकदम सुपर मार्केटभित्र चाहिँ एकदमै पुरा नयाँ नयाँ ब्रान्डको डनलप आइसकेछ गाईको लागि हो। अब यो बनमारा ब्रान्डको लानुहुन्छ कि तितेपाती ब्रान्डको, तितेपाती उन्यु ब्रान्ड, अब थुप्रो ब्रान्ड रहेछ यहाँ, ब्रान्डेड ब्रान्डेड रहेछ है त साथीभाइ हो। यसलाई चाहिँ अब है छानेर प्याकिङ गरेपछि तपाईँहरूलाई देखाउँछु ल। अब कन्फ्युज हुँदैछ क्या यसो गर्दाखेरि चाहिँ, त्यस कारणले पुरा छानेर कुन चाहिँ ब्रान्डको लानुपर्ने बा मिक्स ब्रान्ड लानुपर्छ है। तपाईँहरूलाई एकदमै भिडियोमा देखाउँछु है त। अब एकछिन बस्नुहोस् है त, म छानिसक्नु पहिला ल। र साथीभाइ फाइनली मैले चाहिँ अहिले मार्केटमा सौदा गरिसकेँ र मैले चाहिँ मिक्स ब्रान्डको लिएँ त गाईहरूको लागि डनलप। हेर्नुहोस् अब पुरा मैले प्याकिङ गरेर अब यो घर लानु बाँकी है। र अहिले चाहिँ भने फिलहाल हाम्रो पानी पनि रह्यो है, तर दिन चाहिँ यस्तो छ हौ जङ्गलभित्र होइन, वृन्दावन साथीभाइ हो। अनि अब गाईको घन्टीहरू पनि बज्दैछ है, अब बेलुका भयो, गाईहरू पनि घर फर्किँदैछ हो। र म पनि आज चाहिँ भिडियो अलिकति ढिलो स्टार्ट गरेको नि त, त्यही भएर क्या, किन भन्दा काम त्यस्तै आज चाहिँ अब थन्को मनको कामहरू थियो, तपाईँहरूलाई थाहै छ होइन। हिजो पूजा भएको थियो, त्यही कारणले गर्दाखेरि पूजा मतलब 49 डेजको होइन, हाम्रो बाजे खस्नु भएको थियो नि अस्ति क्या, उसको 49 डेजको काम थियो नि त हिजो। त्यसै कारणले हिजोदेखि चाहिँ 49 दिन भन्छ हामीले, 49 डेज त्यो कम्प्लिट भएर चाहिँ हिजो हामीले पूजा गऱ्यो है, त्यो सक्यो होइन। तर अन्त जति पनि हामीले यताउताबाट सामानहरू लिएको थियो होइन, कतिवटा हाम्रै सामानहरू प्याकिङ गरेर थन्काउनेहरू पन्काउने के केहरू होइन, त्यो कामहरू सकेर चाहिँ अहिले चाहिँ म अब तपाईँलाई थाहै छ यो डनलप किन्न आएको थिएँ, अब यो पनि किनिसकेँ होइन, प्याकिङ भइसक्यो। अहिले चाहिँ भनेदेखि म मार्केटबाट निस्केँ है त। अब यो म ब्रान्डेड चिज किन्नु चाहिँ साथी हो फाइदा वजनमै थाहा पाइहाल्दछ, ब्रान्डेड भनेको चाहिँ ब्रान्डेडै हुँदो रहेछ है त, एकदम गरौँ क्या। आमामामा, अब हाम्रो वस्तुहरू चाहिँ क्या अब ब्रान्डेड मात्रै लाउँछ नि त, त्यही भएर अन्त मलमै गएर किनेर लिएर आएको, तर हेभी वेट क्या। अबुई मार्केटमा त बेसी टाइल्स चिप्लो रहेछ हौ साथी हो, झन्डै गइगयो टाइल्स चिप्लो क्या। आमा फेरि मार्केटको बाटोहरू यस्तै छ है, फेरि फिस्लन छ नि हौ साथीभाइ। यो मार्बलहरू यस्तो चिप्लो लगाइदिएछ कि मार्केटमा, चिप्लो। अब यस्तै छ, किन मार्केटमा अब डनलप किन्नु जाँदाखेरि अब थुप्रो गाईहरूको आफ्नो आफ्नो चोइस हुन्छ हो, त्यही भएर चाहिँ मैले चाहिँ के गरेँ भन्दा सबै मिक्स चोइसको ल्याइदिएँ क्या डनलप चाहिँ। अब गाई जुनलाई मनपर्छ त्यही, किन भन्दा अब यसलाई अलग्गै मन पर्नु सक्छ हो, त्यसलाई अलग्गै। अनि यो चाहिँ के गाईसँग हक गर्दैछ त, आमामा है खाच्यौँ हाम्रो, यसलाई अर्कै मन पर्नु सक्छ नि, त्यही भएर चाहिँ मैले मिक्स ब्रान्डको क्या। अಯ್यो ल डनलप चाहिँ साह्रै बाह्र गरौँ भयो, ब्रान्डेड डनलप चाहिँ साह्रै गरौँ। र अहिले हामीले त्यो अनबक्सिङ पनि सक्यो है यसको। अब यो फिताले बाँधेर लिएर आएको थियो कि डनलपलाई खोलखाल पारिदिएँ र अब घरतिर जाँदैछु म चाहिँ हो। अब अलिक भोक भोक लागे जस्तो हुँदैछ हौ साथीभाइ हो। मलमा चाहिँ केही खानेकुरा छैन, खालि त्यो चाहिँ कपडा दोकान मात्रै रहेछ क्या, डनलप दोकान, त्यही भएर चाहिँ मैले केही खाइनँ हो। अब घरमै गएर खाउँ भनेर सोचेँ हो, फेरि म बाहिरको चिजहरू खाँदिनँ नि त, त्यही भएर। भेनाम ड्युटी सकेर घर आइपुग्यो र मेरो पनि हल्का एकदम गाईलाई डनलप किन्नु गएको थिएँ, त्यो सकेर घर आइपुगेँ। र बाइक लगिनँ नि त्यता चाहिँ मलतिर चाहिँ बाइक जाँदैन क्या, यो बाइकले चाहिँ मलाई आज दिन गलायो फेरि। र अहिले चाहिँ म घरभित्र आइसकेँ हो। र यहाँ अब किचनमा चाहिँ त्यस्तै हो, सबैजना आज काम सकेर सबै रिल्याक्स भइरहेको छ हो। हाम्रो आइपिएमा पनि एकदम आज चाहिँ चापु हल्लाउँदै बस्दो रहेछ, हिजोसम्म चाहिँ अब काम थियो हो। र यहाँ हाम्रो भाउजू, नमस्ते, टसिदिले
हजुर जिसु बराई जय मसीह।
जिसु बराई जय मसीह, सबै ठिक छ, ठिक छ। ल यहाँ चाहिँ हाम्रो अहिले रिल्याक्स गर्दै रहेछ हो, यहाँ मजाले बसेर। अन्त यहाँ अब डनलपको मजा ल्याउँदै रहेछ हो।
त्यसै त अहिले राइट भनेर यो डन्डमा कहिले बसेको थिएन।
कहिले बस्नु पाएको थिएन रहेछ क्या, आज मात्रै बसिदियो।
मेरो माइत घरमा आएर आज बस्नु भयो, म माथि पुगेँ, भगवान्को साथमा पुगेँ।
कहाँ माथि? अरे बाफ्रे, डनलपमा बस्नु पाउँछ? अरे बाफ्रे, यो त डरलाग्दै कुरो।
मजा लिएँ नि मजा। कहिले बस्नु भएको थिएन अरे?
यहाँ पनि सायद त्यस्तै होला। यहाँ त मुख मात्रै हल्लाउँदैछ हो, धेरै आँखाले हेर्दैछ, क्यामेरा फुटाइदिएला जस्तो गर्दैछ त आँखाले हेरेर नै।
जो
र यहाँ हाम्रो दिदी के गर्दैछ? दिदी चाहिँ त्यतिकै काम गरेको जस्तो मात्रै देखाउँछ खालि हो यहाँ बसेर।
बेलुका चाहिँ के खान्छ होला है?
बेलुका खाना खान्छ हामी सबै। र यहाँ मेरो लागि फ्राई राइस रेडी रहेछ, अब चाहिँ यो खानु भोक लाग्यो नि त। ऊ बेलुका सिकाम खाने भन्दैछ यहाँ चाहिँ हो। यहाँ हाम्रो दिदी सिकाम खाने भन्दैछ।
सिकामुसे भिला छेक्यो भने मात्रै।
ए ल त्यसो भए होस् अब। र अहिले चाहिँ तपाईँहरूले सोच्दै होला कहाँनिर हो भाइ भनेर है। अहिले चाहिँ म खाजा खाइसकेर चाहिँ खुर्सानी बारीमा आएको छु नि त। किन भन्दा खुर्सानी अब अस्ति हिजो हेर्नु भ्याएन, खुर्सानी बारीमा आउँदा फेरि हेर्नुहोस् त एउटा झ्याङ यत्रो फलिरहेको झ्याङ फेरि ओइले छ, यसलाई काटे हो। अलिअलि पाक्दै पनि रहेछ क्या, अन्त त्यो पनि टिप्दै गरेको नि, किन पाकेको चाहिँ कल्चुराले टिपेर लगिहाल्छ, पाकेको टिपेन भने चाहिँ। यस्तो पाकिरहेको रहेछ, यसलाई पनि लानुपर्छ टिपेर हो। पाकेको चाहिँ टिपिहाल्नुपर्छ, नत्र कल्चुराले यहाँ चाहिँ राख्नु दिँदैन हो, किन एकान्त जग्गामा छ कि, त्यही भएर कल्चुराले उठाइदिइहाल्छ। घरको छेउ त छेउै हो, तै भए पनि कुनै किन खुर्सानी चाहिँ यो उयोले के अरे उयोलाई चाहिँ साह्रै मन पर्दो रहेछ, कल्चुरालाई चाहिँ यत्रो पिरो पनि खान्छ हौ। ए पाएको छ। अब यो खुर्सानी चाहिँ नि मैले कति गर्दा पनि राम्रोसँगले अब बचाउन चाहिँ नसक्ला जस्तै लाग्यो हो। किसिम गरी हेरेँ पनि नहुने रहेछ, अब ओइलिनु छोड्दैछैन। ऊ तल्लो झ्याङतिर त निकै मरेको देख्दैछु अहिले हो। अब राम्रो फल्दै गरेको बोटहरू सबै मर्छ, अब के भन्नु है। यहाँ पनि एउटा गइगएछ नि, यो पनि गइगएछ, अब काट्नुपर्ने छ यसलाई पनि। दुःख मात्रै है साथीभाइ, सबै पाकेर भइदिएको हुने पनि छैन हो, सबै पाक्नु पनि पाएन हो। पाकेको भनेदेखि त अब एउटा फाइदा हुन्छ नि होइन, यो काँचो त अब कुही जाँदो रहेछ। यहाँदेखि रोपेको थिएँ, यहाँ डल्लै रोपेको थिएँ, माथिल्लो ड्याङको त डल्लै खाली भयो, दुई झाङ मात्रै छ। अब यसको आधै, यसको आधै, यसको आधै, हेर्नु नि कति चाहिँ मऱ्यो अब। हेर्नु नि अब यति साह्रो फलिरहेको छ है, यसरी बिग्रिन्छ। अब यो पनि ओइलिँदैछ। किसिम गरेँ मैले, अब भाग्यले दियो भने चाहिँ अब रातो फलेको खाइन्छ है, अब के गर्नु यस्तै छ। भाग्यले दिएन भने अब त्यही हो। अब सबै भागमाथि डिपेन्ड गर्नुपर्ने छ नि। अब किसिम दबाईहरू गरिसकेँ मैले, गर्नु समय अब त्यहाँदेखि बेसी त केही हुनेवाला छैन रहेछ। अब नगर्नु गर्नु समय गरिसकेर अब हुँदैन भने चाहिँ के गर्नु है। अब मैले त आफूले जानेको जति सकेको जति चाहिँ गरेकै हो, भएन अब के गर्नु है। ल साथीभाइ अब यस्तै हो, हेर्नुहोस् अब फल नफलेको कहाँ हो त साथीभाइ, यो सबै पाक्नु हो भनेदेखि चाहिँ कस्तो हुन्थ्यो होला। अब छैन, बर्बाद भन्छ यसलाई चाहिँ। ल साथीभाइ आज चाहिँ अब यति नै है। ल साथीभाइ आजको लागि यति नै है, भोलि भेटौँ अब